नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अलिकति फरक विचारमा कुरा गर्न खोज्नुभएका कुमार पोखरेल हामीसँग हुनुहुन्छ। उहाँ पेसाले के गर्नुहुन्छ थाहा छैन, तर मेरो अलिकति विचार फरक छ। मलाई एउटा सन्देश आयो भन्दै उहाँ यहाँ आइपुग्नु भएको छ। उहाँको कुरा के हो उहाँकै मुखबाट हामी सुन्नेछौँ। मलाई फरक ज्ञान प्राप्त भयो भन्नुहुन्छ, के रहेछ कुमार पोखरेलकै मुखबाट सुनौ। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
के हो खास कुरो, के भन्न खोज्नु भयो? तपाईँले त मैले चिने पनि थिएन, देखे पनि थिएन, खोज्दै आउनुभयो।
म खोज्नु, मेरो घर दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालु हो। म गाउँमा एउटा किसान मान्छे हो, होइन। म किसान मान्छे अचानक मैले कल्पना पनि गरेको थिइनँ। अचानक एक दिन सुन्तला खानु तयारी गर्दै गर्दा जब मैले सुन्तलाको बोक्रा बनाएर फालेँ, तत्काल मभित्र यो आत्मबोध भयो कि तैँले जसरी सुन्तलाको बोक्रा फाल्छस् नि, त्यसै गरी तैँले अब हरेक विषयका आवरणलाई फाल्नुपर्छ। जसरी तैँले सुन्तलाको केस्रामा जाँदैछस् नि त, अब केस्रा बिजुलाको रस खानको लागि, त्यसरी त अब हरेक विषयको गहिराइमा जानुपर्छ, किनकि वास्तविकता त्यो गहिराइमा मात्र हुन्छ। वास्तविकता आवरणमा हुँदैन, जसरी सुन्तलाको मिठो रस बोक्रामा हुँदैन नि। तर तँ आज विषयको आवरणमा छस्। तैँले भौतिक सुन्तलाको रस खान जानिस्, तर विषयरूपी सुन्तलाको रस खान जानिनस् तैँले, किनकि तँ आज विषयको आवरणमा छस्। तैँले आज आफूलाई पुरुष भनिरहेको छस्, श्रीमतीलाई महिला भनिरहेको छस् नि, तँ गलत होस्। किनकि श्रीमान श्रीमती भनेको भिन्न भिन्न व्यक्ति व्यक्तिबिचको भिन्न भिन्न परिचय विचार भएका व्यक्ति व्यक्तिबिचको पारस्परिक सम्झौताद्वारा काम गरेको भावनात्मक नाता हो। त्यो नाता शरीरको आवरण वा अङ्गबाट पहिचान हुँदैन, नाता त गोप्य हुन्छ नि। तर श्रीमान श्रीमती आज महिला र पुरुष भनेको छ, त्यो गलत हो। मैले आजभन्दा 20 वर्ष अगाडि लेखेको थिएँ, आमा नै महिला, श्रीमती महिला, बहिनी बुहारी छोरी, छुट्याउनु प्रतिशत नि किन पर्यो महत्त्व बराबरी भनेर। तर त्यसको विपरीत आज म भित्र अचानक यो आत्मबोध भयो, मलाई स्वीकार्य भएन। किनकि महिला र पुरुष त अङ्गसँग सम्बन्धित रहेछ, शरीरका अङ्गमा रहेछ, विषयमा रहेनछ। किन मभित्र त विषय नै विषय छ, विषयको ज्ञान मात्र छ मभित्र। अनि विषयको अङ्गको प्रयोगपछि प्राप्त परिणामको अनुभूति गरेर र मूल्याङ्कन गर्ने शक्ति मात्र छ मसँग त। म त्यो भाव शक्ति हो, म त शरीरको आवरणबाट पहिचान हुने अङ्ग होइन। म पुरुष हुनको लागि त पुरुष पनि मसँग गोप्य हुनुपर्थ्यो नि, अङ्गमा हुनु हुँदैन थियो। अङ्गमा नभएर मसँग नै गोप्य भएको भए म पुरुष हुँ भन्नु मिल्थ्यो।
अनि को त तपाईँ?
म व्यक्ति हुँ, म मेरो नाम छ।
म को त?
हजुर पनि एकजना व्यक्ति हो, भिन्न हजुर र म भन्न खोजेको मैले, हजुर र म चाहिँ भिन्न भिन्न परिचय विचार भएको व्यक्ति।
जन्मिँदा साथ त तपाईँको नाम छैन नि। माने, तर जन्मिँदा बित्तिकै तपाईँले के भनेर सम्बोधन गर्ने त? केटा कि केटी,
जन्मबित्तिकै त बालक भनियो मलाई, जन्म बित्तिकै बालक, बालक बालिका पनि परेन।
बालक बालिका? किन
किन भन्नु, अब त्यो पनि भन्दैछु, किनकि शरीरमा पुरुष अङ्ग भएर बालक भनिएको होइन, सानो उमेरको आधारमा बालक भनिएको हो।
बालिका
बालिका त आवश्यकै छैन, आवश्यक छैन त्यो। हामीले
तपाईँले भनेर हुन्छ?
मैले भनेर हुने होइन, वास्तविकतालाई भनेको हो सर, मैले भनेर होइन, वास्तविकता भनिरहेको छ कि। किनकि शरीरमा पुरुष अङ्ग भएको कारण बालक भनेको चाहिँ महिला अङ्ग भएको बालिका भन्न मिल्थ्यो होइन, तर शरीरमा पुरुष अङ्ग भएर बालक भनेको होइन नि, सानो उमेरको आधारमा बालक भनेको हो कि। उमेर त सादा विषय हो नि सबैको, होइन र? उमेर सादा विषय हो, उमेरसँग महिला र पुरुष छैन।
महिला र पुरुष भन्दा के फरक पर्यो?
फरक
आजसम्म संसारमा यही चलिरहेछ, महिला र पुरुष।
संसारमा के भन्दा कसरी चल्यो भने नि, त्यो जसरी चलायो नि त्यो पनि एउटा व्यक्ति हो। हामी तपाईँ जस्तो एकजना व्यक्ति हो, कुनै युगमा चलायो त्यसले, होइन?
होइन, तपाईँले अब सूर्यलाई सूर्य भन्दैन, म सूर्यको तातोलाई म घाम भन्दैन, म पानीलाई पानी भन्दैन, यो बग्ने पानीलाई ढुङ्गा भन्छु भनेर हुन्छ त?
त्यो भन्न खोजेको होइन, मैले के भन्न खोजेको भने नि, जब कि महिला र पुरुष अङ्गबाट पहिचान हुन्छ, त्यही व्यक्तिको परिचय अङ्गबाट पहिचान हुँदैन, सोध्नुपर्छ, बुझ्नु न।
त्यही त, महिला र पुरुष उसको अङ्गको आधारमा भयो, कुखुराको पनि अङ्ग भाले र पोथी अङ्गको आधारमा भयो, राँगाको भैँसी र राँगो अङ्गको आधारमा भयो, गोरु र गाई अङ्गको आधारमा भयो।
हो, अब हो म त्यहीँ जाँदैछु हजुर, म त्यहाँ जाँदैछु।
अनि आधारै यही छ त।
त्यो गाई भैँसी पशु र हामी मानव एउटै हो त, भन्नुहोस् त। पशुलाई त हामीले परिचय दिएको अङ्गको आधारमा, त्यो यो राँगो, यो भैँसी, यो गाई, यो गोरु भनेर हामीले परिचय दिएको, उनीहरूलाई थाहा छैन म राँगो भैँसी भनेर। तर हामी व्यक्ति मानव विषयको बोध भएको ज्ञान हामीसँग प्रत्येक व्यक्तिसँग आफ्नो प्रत्येक व्यक्तिको परिचयको अनुभूति छ, म को हो भनेर आफूले आफूलाई चिन्छ भन्ने व्यक्ति हो हामी। हामी पशु जस्तो अर्कालाई परिचय दिने व्यक्ति हो र हामी, शक्ति हो र?
तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भने, अहिलेसम्म महिला र पुरुष भनेर, केटा र केटी भनेर के फरक पर्यो, के भयो र?
हजुर, फरक परेन त, फरक परेन त, फरक किन परेन भन्नु न।
अनि तपाईँले योलाई भन्न हुँदैन भनिरहनु भएको थियो।
जबकि व्यक्तिको परिचय त शरीरको अङ्गमा छँदै छैन के, अङ्गबाट व्यक्तिको परिचय थाहै हुँदैन भने अन्त अङ्गको आधारमा व्यक्तिको परिचय दिन खोजेको हुन्छ, दिन खोज्नुहुन्छ?
त्यही अङ्गले त केटा र केटी छुट्टाएको छ त।
त्यो अन्त अङ्गको आधारमा छुट्यो के? अङ्गमा त्यो अङ्गमा केटाकेटी अङ्गमा छ, शरीर नाममा त्यो नाम होइन।
त्यही त अब के भन्नुहुन्छ त तपाईँले?
हो, म यति यति कुरा भन्छु कि सुन्नु, महिला र पुरुष भिन्न भिन्न व्यक्तिको नाम होइन, हो?
अब महिला र पुरुष हटाएर के भन्नुहुन्छ फेरि?
नाम हो त?
नाम होइन नि, उसको परिचय हो।
होइन। कसरी हुन्छ? परिचय त गोप्य, परिचय त गोप्य भइहाल्छ नि, उसँग गोप्य हुन्थ्यो, शरीरको आधारमा थाहा हुन्थ्यो त परिचय भएको भए भन्नु त। महिला केटाकेटी त्यो व्यक्तिको परिचय हुन्थ्यो भने शरीरको आवरणबाट थाहा हुँदैन थियो, अङ्गबाट थाहा हुँदैन थियो। उसँग सोध्नुपर्छ त के त के सोध्नुपर्छ नि, सोध्नुपर्छ र पर्दैन नि। जब तपाईँमा हामी अब सोध्नुपर्ने शक्ति हो कि अरूले थाहा पाउन सोध्नुपर्छ हामीलाई। केटाकेटी महिला पुरुष छोराछोरी केही सोध्नै पर्दैन, हामी सोध्नु नपर्ने शक्ति होइन।
तपाईँ मानौँ नयाँ ठाउँमा जानुभयो, परिचय कसरी गर्नुहुन्छ त?
उसले सोध्नुपर्छ मलाई चिन्नलाई, अब त्यो व्यक्तिले सोध्नुपर्छ।
म फलानु नामको भनेर उसले भन्छ नि, परिचय त्यही होइन। मैले तपाईँलाई उमेश सुवेदी भने तपाईँ कुमार पोखरेल भन्नुभयो।
हो, मलाई हजुर उमेश सुवेदी मलाई थाहा छ त, थाहा छ, शरीरको आवरण थाहा पाउँछ त, थाहा पाउँदैन नि।
अब तपाईँको लिङ्ग के हो भनेर
मलाई अरू कसैले भनिदिएर थाहा पाएँ मैले। हजुरलाई मैले कुमार पौडेल भनेर थाहा पाउनु हो त, यो अङ्गबाट हजुरले कुमार पौडेल थाहा पाउनुहुन्छ त?
केटा र केटी त थाहा भइहाल्छ नि तपाईँलाई हेर्दा बित्तिकै।
हो, त्यो थाहा हुनुको अर्थ भएन नि सर, त्यो थाहा हुँदा उसको परिचय थाहा हुँदैन नि त, हुन्छ र? केटोकेटी थाहा हुँदा उसको परिचय थाहा हुन्छ र भन्नु त? केटोकेटी थाहा भयो, महिला पुरुष थाहा भयो, साडी लगाएको व्यक्ति बाटोमा भेटियो, उसको साडीमा उसको परिचय छ त छैन नि। साडीमा त शरीरमा महिला अङ्ग छ भन्ने मात्रै थाहा भयो, त्यो व्यक्ति चिन्दैन क्या, व्यक्ति चिन्नु पर्छ क्या हामी, उसलाई व्यक्ति चिन्नु छ भने त सोध्नु पर्छ तपाईँ को भनेर, परेन भन्नु त।
अनि त्यो बाहेक के थाहा पाउनु पर्यो? त्यो बाहेक
हामी व्यक्ति
तपाईँ को भनेर अनि उसले लिङ्गको परिचय दिने हो र तपाईँ को भने म फलानु मान्छे भन्छ
हो, लिङ्ग परिचय चाहिएकै होइन नि। तपाईँ को सुन्नुहोस् है, तपाईँ को भन्नु शब्द यहाँ लेखाएको छु मैले, तपाईँ हजुर बाटोमा आउँदै हुनुहुन्थ्यो, तपाईँ को भनेर कसैले सोध्यो हजुरलाई, तपाईँ के भन्नुहुन्छ? म फलानु उमेश सुवेदी भन्नुहुन्छ नि, म पुरुष हुँ भन्न मिल्छ र?
भन्छु।
मिल्दैन नि।
त्यो आवश्यक परेको ठाउँमा महिला होस् कि पुरुष होस् भनेर सोध्यो भने पुरुष हो भन्छु।
उसले सोध्दै सोध्दैन, किन सोध्दैन भने शरीरको आवरणबाट पहिचान किन सोध्नु पऱ्यो?
ए सर, आवरण त अहिले पुरुष र महिलाको फरक उस्तै हुने पनि भइसक्यो। महिलाहरू कपाल काटेर पुरुषको ड्रेस लाएर
हो हो, आवरणबाट थाहा नहोला अरे, ल अङ्गबाट थाहा हुन्छ पक्का।
अङ्ग त अनि बाटोमा खोलेर देखाइदिनु भएन नि त।
होइन केही होइन, मानौ एकछिन ल, तपाईँ एकान्तमा जाँदै हुनुहुन्थ्यो, बाटोमा एउटा नाङ्गे मान्छे लडिरहेको थियो होइन त? तपाईँ सबभन्दा पहिला उसको परिचय थाहा पाउनुहुन्छ कि महिला पुरुष थाहा पाउनुहुन्छ भन्नु त? बाटोमा लडिरहेको अपरिचित व्यक्ति थियो, कसरी थाहा पाउनुहुन्छ?
परिचय थाहा पाउँछु।
बाटोमा नाङ्गे लडिरहेको व्यक्ति तपाईँ
केटा हो केटी हो भनेर जान्न कि म फलानु को मान्छे रहेछ, कहाँको रहेछ, किन यसरी पल्ट्यो, के अप्ठ्यारो पर्यो,
हो हो परिचय सोध्नुहुन्छ, तर महिला पुरुष हो कि पुरुष हो सोध्नुहुन्छ? सोध्दैन नि।
त्यो किन चाहियो र त्यो?
त्यो चाहिएन त भनेर मैले, चाहिएन त व्यक्तिको परिचय होइन त्यो। त्यो महिला र पुरुष त्यो व्यक्तिको परिचय नै होइन, किनकि तपाईँले अब त परिचय थाहा पाउन सोध्नुपर्छ, तपाईँले त्योसँग लडेको व्यक्तिसँग सोध्नुपर्छ तपाईँले, पर्दैन भन्नु त, सोध्नु पऱ्यो नि। अब म तपाईँलाई थोरै अलिक कविता सुनाउँछु, अलिकति कविताबाट प्रश्न पार्न चाहन्छु है म हजुरलाई।
ल,
नसोचेका यी विषयहरू आत्मज्ञान भो नभने म के गरौँ, सुन्छु समाचार बुझ्दैन नि यो मन, व्यक्तिलाई महिला पुरुष नभन। व्यक्ति भनेको विषयको ज्ञान भएको शक्ति, गोप्य शक्ति, गोप्य, त्यो गोप्य शक्ति शरीरको आवरणबाट थाहा हुँदैन व्यक्तिको नाम पद नाता केही थाहा हुँदैन, तर महिला र पुरुष शरीरको आवरणबाटै पहिचान हुन्छ। त्यसै किनकि त्यो अङ्ग हो नि त, म अङ्ग होइन, म पुरुष हुँ भन्दै गर्दा त्यो अङ्गसँग जोडियो के पुरुष त
अङ्गको कारण त पुरुष भयो नि म।
हो। म भन्ने शब्दले कहाँ पुरुषमा जोड्नु मिल्छ त? म भन्ने शब्दभित्र त व्यक्तिको नाम पद नाता जोडिनुपर्छ।
तपाईँको नाक कसको
नाक शरीरमा छ क्या मित्र,
पाउनु, कसको त्यो
नाक मेरो शरीरको हो, शरीरमा छ त्यो शरीर मेरो, म बस्ने घर, शरीर म बस्ने घर हो, म भाव हो, म एउटा भाव शक्ति हो, शरीर चाहिँ म बस्ने घर हो।
शरीर कसको, अनि तपाईँ को? अनि आजसम्म हाम्रो जसरी परिचय भएको छ नि सर, म पुरुष, कोही महिला, तपाईँ पुरुष, के बिग्रियो के?
हजुर हजुर हो। म कहाँ बिग्रियो भने सर, कहाँनिर बिग्रियो भने मुख्य बेसिक नै बिग्रियो।
पृथ्वी कहाँनिर भाँसियो, आकाश कहाँनिर झऱ्यो?
कसरी बिग्रियो भन्नु न, जबकि महिला र पुरुष अङ्गमा सँग सम्बन्धित छ, व्यक्तिको परिचयसँग सम्बन्धित छैन। छ त भन्नु त? महिला पुरुष परिचय हो त कसैको नाम हो त? पद पनि होइन, नाता पनि होइन। नाम पद नाता महिला पुरुष भएको भए गोप्य हुन्थ्यो, गोप्य छैन। बेसिक नै बिग्रियो, किनकि तपाईँ म हामी भन्ने शब्द नै त्यो महिला पुरुषलाई प्रयोग गर्न मिलेन, किनकि महिला पुरुष अङ्गमा भएको कारणले शरीरका कुनै अङ्गलाई पनि तपाईँ भनेर सम्बन्ध गरिँदैन। तपाईँ म तिमी हामी भन्ने सम्बन्धको शब्द चाहिँ होइन।
त्यही त के बिग्रियो कि अहिलेसम्म भन्नु त?
किन बिग्रियो त भन्नु त?
कहाँ बिग्रियो?
म पुरुष हुँ भन्नु,
सृष्टि बिग्रियो? सृष्टि रोकियो?
म पुरुष हुँ भन्न मिल्यो त भन्नु त? मिल्यो
तपाईँ पुरुष हो त,
होइन? म पुरुष हुँ भन्न मिलेन सर। म पुरुष हुँ भन्ने गर्दा त पुरुषको अङ्गमा जोडियो, म अङ्ग हो त? म यो अङ्ग हो त?
तपाईँको अङ्ग हो नि त, पुरुषको अङ्ग
तपाईँको अङ्ग हो क्या? तपाईँ अङ्ग होइन, तपाईँ को चाहिँ भयो को जोड्नु पऱ्यो त्यहाँ?
तपाईँको।
तपाईँ मात्रै अङ्ग भयो होइन, तपाईँ पुरुष भन्दा तपाईँ मात्रै पुरुष सिधै सिधै भयो। तपाईँ को भन्दा चाहिँ अब मिल्यो, तपाईँको अङ्ग चाहिँ हो, तपाईँ अङ्ग चाहिँ मिल्छ भन्ने भनेको तपाईँ पुरुषले भन्न पाइयो त?
ए बाबा, तपाईँ त्यही अङ्गको कारण पुरुष हुनुभयो, त्यही अङ्गका कारण तपाईँ पुरुष हुनुभयो।
अङ्ग हो, त्यही अङ्गको कारणमा पुरुष हुनु, त्यही अङ्गको कारणमा नाक हो त? होइन नि, शरीरमा भएको अङ्गको मेरो परिचयको लागि हो सर।
नाकले त तपाईँको पुरुषत्व जनान्न क्या।
मेरो भन्न खोजेको सर, मेरो शरीरका प्रत्येक अङ्ग मेरो परिचयको लागि
तपाईँको के भनेपछि अलिकति मानसिक रूपमा तपाईँ बिरामी हुनुपर्छ होइन?
होइन सर, म होइन, म सबै परिचय सुनाइसकौँ न हजुरलाई, म है सुनिसकौँ एक बेला भनिहालेँ। महिला पुरुष शरीरबाटै चिनिन्छ, महिला पुरुष शरीरबाट चिनिन्छ, महिला पुरुष शरीरबाटै चिनिन्छ, परिचय व्यक्तिसँग सोभिन्छ। महिला पुरुष यौनकै लागिमा, ए अर्को विषय चाहिँ योग्य अनि क्षमतावान विज्ञ व्यक्तिलाई गर्नुपर्छ नियुक्त। आज महिला पुरुषमा नियुक्ति गरिन्छ नि, त्यो होइन, उसको क्षमताको आधारमा नियुक्ति गर्नु पर्यो, अङ्ग हेरेर नियुक्ति गर्ने होइन नि, क्षमता बुझ्नु पर्यो, कस्तो क्षमता कसो छ त्यो व्यक्ति, उसको ज्ञानको नैतिकता कस्तो छ, आत्मव्यवहार कस्तो छ, त्यो आधारमा नियुक्ति गर्ने पर्ने ठाउँमा आज महिला र पुरुषमा नियुक्ति गरिन्छ, त्यो गलत हो कि भन्नु त? यो योग्य व्यक्ति नियुक्ति गर्नु पर्यो, योग्य अनि क्षमतावान विज्ञ व्यक्तिलाई गर्नुपर्छ नियुक्त, महिला पुरुष यौनकै लागि मात्र हरेक पदमा छान है योग्य पात्र। के भनिरहेको छ भन्नु त? हामी त व्यक्तिसँग त विचार छ, व्यक्ति भनेकै विचार हो के, व्यक्ति भनेको अङ्ग होइन, विचार हो। हामी त विचारमा अघि बढ्नु पऱ्यो, हामी क्षमताको आधारमा अघि बढ्नु पऱ्यो, योग्यताको आधारमा अघि बढ्नुपर्ने, तर हामीले अङ्गको आधारमा अघि बढ्यो क्या हामी, त्यो गलत छ, त्यो भनेको त्यो हो। अझ सुन्नुहोस् सर, भावशक्ति व्यक्ति रहेछ, भावशक्ति व्यक्ति रहेछ, महिला पुरुष अङ्गलाई नै व्यक्ति भन्यौँ नपुगेर रङ्ग। महिला पुरुष भिन्न भिन्न शरीरमा हुन्छ, त्यो मसँग व्यक्तिसँग हुँदैन, शरीरमा छ, शरीरमा हुनु र व्यक्तिसँग हुनु एउटै होइन सर। शरीरमा भएको थाहा पाउन सोध्नु पर्दैन, गोप्य छैन, तर मसँग भएका सबै विषयहरू गोप्य छन्। सर त्यो महिला पुरुष मसँग छैन, मसँग भएको भए म पुरुष हुँ महिला हुँ भन्न मिल्थ्यो। मसँग त मेरो नाम छ, मेरो पद छ, मेरो नाता छ, त्यो व्यक्तिसँग नाता छ। महिला पुरुष भिन्न भिन्न शरीरमा हुन्छ, वास्तविक परिचय व्यक्तिसँग गोप्य हुन्छ, सँग हुन्छ। एउटै पद र योग्यताका श्रीमान र श्रीमती हुन मिल्छ मिल्दैन सर? एउटै पद र योग्यता श्रीमान श्रीमती हुन मिल्छ नि। एउटै पद र योग्यताका श्रीमान र श्रीमती कुन आधारमा म्याडम र सर भन्न मिल्छ साथी? व्यक्तिलाई नै म्याडम र सर भनिएको भए असमानता विषयमै हुनुपर्छ सर, अङ्गमा होइन। व्यक्तिलाई नै म्याडम सर भनिएको भने चाहिँ असमानता विषयमा असमानता भएर मात्रै भन्न पाइन्छ। नभए म्याडम भनिएका व्यक्ति व्यक्तिकै विचारमा समानता छैन छ त। सर सर भनेका व्यक्तिकै विचारमा समानता छैन। समानता म्याडम म्याडम भनेको समानता त अङ्गमा रहेछ क्या, विचारमा होइन, क्षमतामा होइन, योग्यतामा होइन रहेछ। उही कविता लेख्ने व्यक्ति, उही कविता लेख्ने व्यक्ति एउटा कवि अरे, अर्को व्यक्ति कवयित्री कुन आधारमा अरे? जबकि कविता लेख्ने व्यक्तिलाई पो कवि भनिएको त। अब त्यहाँ कवयित्री भन्ने शब्दको आवश्यकता किन पर्यो? कविसँग कविताको सम्बन्ध कविसँग छ नि, उसले कविता लेखिसक्यो हो कवि, ऊ पनि कवि नै हुन्छ। जुनसुकै व्यक्ति कवि हुन्छ, किन कवि भनेको व्यक्तिको पहिचान हो। कविता लेखेको कारण कवि भएको हो नि, शरीरमा पुरुषसँग भएर कवि भएको हो र होइन? बुझ्नुहोस्। त्यही राजनीति गर्ने व्यक्ति, त्यही राजनीति गर्ने व्यक्ति एउटा चाहिँ नेता, अर्को व्यक्ति नेत्री अरे, कस्तो असमानता। नेत्री किन चाहियो? राजनीति गर्ने सबै एउटै होइन र? राजनीति विषय एउटै होइन र? सबै साझा होइन र? सबैलाई नेता भन्न किन नमिलेको? नेत्री किन चाहिन्छ? नेता र नेत्री भनेको असमानताको आधार विषय हो र? राजनीति गर्ने विषय हो र? होइन नि। शरीरका अङ्गको आधारमा, शरीरको आवरणको आधारमा नेता र नेत्री भन्ने गरियो। वास्तवमा सबै नेता हो क्या हामी। राजनीति गर्ने जुनसुकै व्यक्ति नेता हुन्छ, नेत्रीको आवश्यकतै छैन। अनावश्यक शब्द कसले बनायो यो?
तपाईँले महिलाविहीन समाजको परिकल्पना गर्दै हुनुहुन्छ। नेता भन्दा बित्तिकै त पुरुष भयो नि त।
होइन, नेता भनेको राजनीतिसँग जोडियो सर, अङ्ग पुरुषसँग जोडिएन, राजनीतिसँग जोडियो होइन।
त्यो त पुलिङ्ग अर्थ लाग्यो क्या नेता नेत्री।
नेता भन्ने शब्दले नै राजनीति जोडियो।
तपाईँ बालिका पनि तपाईँ कल्पना गरिरहनु भएको छैन, नेत्री पनि तपाईँ कल्पना गरिरहनु भएको छैन।
होइन होइन, म आवश्यक छैन नि सर, किन पर्यो आवश्यक?
त्यो त के बिग्रियो क्या अहिलेसम्म?
बिग्रेन त, सिधै शब्द भन्दैछ, बिग्रिरहेको छ त कसरी?
के देश विकास नभएको त्यहीले हो? आज विश्वभरि लडाइँ भएको त्यही कारणले हो? आज नेपालबाट लाखौँ युवाहरू देश छोडेर विदेश गएको त्यही तपाईँले भनेको कुरा नमिलेर हो, महिला र पुरुष भएर?
सबै कुरा सबै ज्ञान सबैसँग हुँदैन, यो ज्ञान मसँग भएको यो त्यो हुने भन्नै नहुने कुरा त्यो भनियो नि। राजनीति भनेको एउटा पहिचान हो क्या, राजनीति भनेको देशलाई चाहिने कानुन नीति बनाउने ठाउँ नीति हो। अनि नेता भनेको त नीतिको कार्यान्वयन गर्ने र बनाउने कार्यान्वयन गर्ने शक्ति नेता, जसले पनि बनाए पनि त्यही सबै त्यही नेता भएन र। नेत्री किन चाहियो? सीतालाई बनाउने त्यही नीति बनाउने, रामलाई त्यही नीति बनाउने, सीतालाई चाहिँ नेत्री भन्नुपर्ने, रामलाई चाहिँ नेता भन्नुपर्ने कहाँ छ?
तपाईँले सुन्नु भएन? सीताराम भनियो, विष्णु लक्ष्मी नारायण भनियो। लक्ष्मी भने त के अरे स्त्रीलिङ्ग हो नि, सीता भने त स्त्रीलिङ्ग हो नि।
त्यही भनियो त गलत भनियो सर, गलत भनियो।
कहाँ त्यत्रो कुरालाई तपाईँले त्यो गलत भयो भनेर कसरी भन्न सक्नुहुन्छ एउटा मान्छेले?
ओहो, एउटा हजुर भन्नु, अरूले भनेको कुरो भन्नुभयो मलाई, भन्नुभयो आरएस मलाई कतिले भन्छ नि, अरू कसैले भनेको छैन, तैँले भनेर हुन्छ र पनि भन्नुहुन्छ मलाई कसै कसैले।
हो,
म भन्छु अरू कसैले नभनिकन भन्न मिल्दैन भने सबैभन्दा सुरुमा भन्ने को त? सुरुमा कुनै पनि विषय सुरुमा भन्ने को त भनेर जवाफ नि त। अरू नभनिकन भन्नै मिल्दैन भने सुरुमा त्यो विषय उठाउने को त? गौतम बुद्धलाई अरूले भन्ने कुरा भने हो नि त, होइन नि? सुरुमा सबभन्दा आत्मकथा गौतम बुद्ध भएको अनि हामीले सुनेका हौँ, बुझेका हौँ, होइन र? अनि मैले त ज्ञान हुन मिल्दैन भन्नुहुन्छ र?
अब हुन्छ के त?
तर हुँदैन भने खण्डन गर्नु पऱ्यो नि त, के यो कारणले ठिक छैन तपाईँको भनाइ भनेर खण्डन गर्नुहोस् त।
तपाईँले
महिला र पुरुष अङ्गमा छैन, विषयमा छ मात्रै भन्न मिल्छ? कसले भन्न सक्छ भन्नु त? विषयमा त्यसैले गोप्य छ भन्न मिल्छ? महिला र पुरुष भिन्न भिन्न शरीरमा छैन, व्यक्तिसँग नै गोप्य छ भनेर भन्नु मिल्छ र?
व्यक्तिसँग गोप्यता छ नि, तपाईँले आफ्नो लिङ्ग त गोप्य राख्नु पर्छ नि त।
छैन, छैन। यदि शरीरको अङ्ग गोप्य भएको भए महिला पुरुष थाहा पाउन सोध्नु पर्थ्यो, गोप्य हुँदैन थियो।
सानैबाट थाहा पाउँदै आइयो नि त जन्मेपछि।
हो, त्यसको शरीरको आवरणबाटै पहिचान हुन्छ। सानोदेखि कसले देखाएको छ र? हामी बाटो हिँड्दाखेरि मात्र सबैको अनुहार सबैको सानोदेखि देखाएको छ र? छैन नि, उसको अनुहारबाटै पहिचान हुन्छ।
केटी मान्छेको त के स्वरूपै फरक हुन्छ, केटा मान्छेको स्वरूपै फरक हुन्छ, त्यसकारण महिला र पुरुष बनियो।
हो, सो हो सर, भाव र भौतिकलाई सँगै जोड्नु पर्यो सर। म एउटै भन्दैछु, एउटै ठानिरहेछ महानहरूले शरीर र व्यक्ति दुवै एउटै हुन्छ कसरी सोध्नु पर्ने सोध्नै नपर्ने कबै। तपाईँ सोध्नु पर्ने शक्ति र सोध्नु नपर्ने शक्ति एउटै भन्न सकिन्छ, मिल्छ? कसरी एउटै हुन्छ? जबकि महिला पुरुष सोध्नु पर्ने नपर्ने ठाउँमा छ के, सोध्नै पर्दैन। तर तपाईँमा हामी हरेक व्यक्तिको परिचय विचार सबै सोध्नुपर्छ।
कहाँ कसले सोध्छ भन्नुहोस् न, तिमी महिला हो कि पुरुष हो भनेर बाटोमा हिँडेर तपाईँले सोध्नुहुन्छ?
त्यो त सोध्नु पर्दैन भनेको मैले, सोध्नु नपर्ने व्यक्ति हुँदैन।
अनि पर्दैन त, ऊ महिला हो भन्ने थाहा भइहाल्छ, तपाईँ पुरुष हो भने थाहा।
त्यही त हजुर, मैले सोध्नु नपर्ने शक्ति म होइन के, त्यो व्यक्ति होइन, त्यो व्यक्ति महिला होइन। त्यसरी सोध्नु नपर्ने कुरा त्यो व्यक्ति महिला होइन, त्यो व्यक्ति को हो अब सोध्नुपर्छ मैले, तपाईँ को भनेर सोध्नुपर्छ। महिला त मैले शरीरको आवरणमा थाहा हो, सोध्नुपर्छ, किनकि उस महिला त उसको पर्दैन, सोध्नु थाहा भइसक्यो।
तपाईँको नाम के हो भनेर सोध्नुपर्छ तपाईँले। तपाईँ महिला हो कि पुरुष हो भनेर सोध्न पर्दैन, उसको स्वरूपले दिइरहेछ उत्तर। अनि तपाईँले
अब मैले उसलाई चिन्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, उसँग केही कुरा गर्नु पऱ्यो, बुझ्नु पऱ्यो भने तपाईँ को भनेर सोध्नु पर्ने बाध्यता भयो क्या। मैले अब सोध्नु पऱ्यो, तपाईँको नाम के हो, हजुर परिचय सोध्नु पऱ्यो मैले, पऱ्यो नि त।
तपाईँ को होइन, तपाईँको नाम के हो, पर्यो, ठिकै छ त।
हो, किनकि त्यो परिचय उसँग उहाँसँग गोप्य छ के, शरीरको आवरण देखिनँ मैले, उहाँको शरीरको आवरणमा देखिनँ।
अनि नाम निधारमा टाँसेर हिँड्न भएन।
हो, त्यही त सर, व्यक्ति र शरीरमा फरक त्यो हो के। त्यो महिला चाहिँ उसको उहाँको शरीरको आवरणबाट पहिचान गरिसकेँ मैले, सोध्नै परेन।
यति बुझ्नुहोस्।
तर उहाँको नाम परिचय चाहिँ मैले सोध्नु पऱ्यो के, त्यो व्यक्ति चाहिँ त्यो हो क्या, मैले सोधेको, मैले सोधेको जवाफ दिन्छ नि, त्यो हो के।
अब यहाँ हेर्नुहोस्, यो मोबाइल, यो मैले सामसुङको मोबाइल चलाइरहेको छु।
हजुर हजुर,
यो के हो भन्ने कुरा त तपाईँले सोध्न परेन, मोबाइल तपाईँलाई थाहा छ, तर कुन कम्पनीको हो भनेर त तपाईँले सोध्नु पर्छ नि।
थाहा छ,
यहाँ देख्नुहुन्छ, लेखेको छैन नि त।
सोध्नुपर्छ, सोध्नुपर्छ, सोध्नुपर्छ। तर त्यो मोबाइल नै हो भनेर थाहा नपाउनेले पनि सोध्नुपर्छ फेरि।
मोबाइल नै हो भन्ने सबैलाई थाहा छ अहिले।
अनि थाहा नपाउने हुनसक्छ मानव एकछिनलाई, त्यो के कारण होला होइन?
ल मानौ यो मोबाइल हो होइन, मोबाइल जम्मैलाई थाहा छ, म मान्छे हो जम्मैलाई थाहा छ, तर म केटा हो कि केटी हो त्यो पनि थाहा छ, तर मेरो नाम त थाहा हुँदैन नि त सबैलाई।
थाहा छ, थाहा छ। हो हो, म हजुर त्यही ठाउँमा आइसक्नुभयो। हजुर, मैले सोधेको ठाउँ हजुर आइसक्नु भएको छ कि?
तर म आछु होइन, महिला र पुरुष हुँदैन भन्नेमा म छैन क्या तपाईँले भनेको कुरा। महिला र पुरुष हुँदैन भन्ने
म पनि छैन, म पनि छैन भने छैन, महिला पुरुष चाहिँ छ, म पनि छैन भनेको छैन हजुर सर, छ, तर त्यो अङ्गमा छ, विषयमा छैन। गोप्य छ, अङ्गमा छ, अङ्गमा, त्यही अङ्गमा मेरो व्यक्तिको परिचय छैन क्या सर।
विषयमा त कहाँ छ? शरीरमा छ, अङ्गमा होइन, शरीरमा छ। ए बाबा त
एउटै हुनुपर्छ के, कि परिचय पनि महिला व्यक्तिको, महिला नै पुरुषको व्यक्तिको परिचय हुनुपर्छ क्या सर, परिचय हुनुपर्थ्यो, परिचय।
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँले बाटोमा भेट्नुभयो, मलाई चिन्नुहुन्न तपाईँले, मलाई हेर्दा तपाईँले केटा मान्छे भन्नुभयो,
हजुर, म चिन्दिनँ त्यही तपाईँको शरीरमा पुरुष छ भने अनुभूति गरेँ मैले, त्यति हो।
गर्नुभयो, मेरो नाम तपाईँले थाहा पाउनु, म भन्ने सोध्नुभयो भने, अनि तपाईँले मसँग यो अङ्ग छ भनेर खोलेर देखाइदिनुपर्छ त।
थाहा छैन मलाई, थाहा छैन मलाई भने हो, मैले सोधेको छैन, मैले सोधेको छैन।
अनि के खोज्नुभयो त तपाईँले?
मैले चाहिँ तपाईँको नाम सोधेँ।
अब भइगयो त,
तपाईँ भन्ने शब्दले के भन्छ भने त व्यक्ति भन्छ के, तपाईँ व्यक्ति हो, तपाईँ व्यक्ति हो, हरेक व्यक्तिको परिचय चाहिँ व्यक्तिसँग नै गोप्य हुन्छ, त्यसरी मैले सोधेको।
मेरो नाम भन्छ। परिचय मेरो त के हुन्छ भने नि, परिचय मेरो लिङ्गको परिचय हुँदैन के, मान्नुहोस्।
हजुर, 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 त्यही ठाउँमा आइसक्नु भयो, हजुर बुझ्नु मात्रै गाह्रो हो कि।
मेरो परिचय भनेको मेरो पत्रकारिता गर्छु, मेरो परिचय त्यो हो।
तपाईँको पद हो त्यो, पहिचान हो पत्रकारिता।
पद मेरो पत्रकारिता होइन। पत्रकारिता म कुन मिडियामा काम गर्छु, म त्यहाँको सम्पादक छु अथवा रिपोर्टर छु, त्यो हो पद मेरो।
हजुर हजुर, हजुरको पहिचान हो क्या, पहिचान भनौँ न, पद वा पहिचान हजुरको त पत्रकारिता हो।
भने लिङ्गको कुरो कहाँ हो त यहाँ? तपाईँले पुरुष
हजुरको नाम उमेश सुवेदी भयो होइन, हजुरले कुनै व्यक्तिसँगको नाता, पारस्परिक नाता पनि छ हजुरसँग होइन त? हरेक व्यक्तिसँग नाता भिन्न भिन्न छ नि,
त्यही त, त्यो यो भइरहेछ त। तपाईँले अब के कहाँनिर यहाँ के मिलेन त तपाईँलाई?
नमिलेको कुरा त आइसक्यो त, हजुरले आफै भनिसक्नुभयो। हजुर अलिकति प्रश्नसँग बुझ्नु भएन के, के बुझ्नु भएन भने नि, जबकि महिला र पुरुष अङ्गमा छ, हामीसँग गोप्य छैन।
तर परिचय चाहिँ हामीसँग गोप्य छ।
अब सुन्नुहोस्, यसको उदाहरण भनिदिन्छु।
त्यो व्यक्ति भनेको त्यो हो के? हजुर हजुर
पहिला पहिला त घरमा बस्दाखेरि शौचालय जाने ठाउँ बाहिर कि खोला हुन्थ्यो कि बाहिर टोइलेट हुन्थ्यो।
हजुर
अब त मान्छेको घरभित्रै टोइलेट छ, अट्याच टोइलेट छ। तपाईँ बैठक कोठामा बसिरहनु भएको छ, त्यहाँनिर तपाईँको टोइलेट छ।
हजुर
तपाईँ टोइलेटमा गएर ढोका खुल्ला पारेर तपाईँ टोइलेट त गर्नुहुन्न नि, गर्नुहुन्न नि।
गरिँदैन गरिँदैन।
तपाईँ ढोका लाएर छेस्किन लाएर टोइलेट बस्नुहुन्छ।
हजुर
बाहिरको मान्छेलाई थाहा छ त तपाईँ टोइलेट बस्नु भएको छ, तपाईँ टोइलेट गरिरहनु भएको छ, तपाईँका यस्ता अङ्ग छन्, ती अङ्गबाट तपाईँको दिशा आउँछ, त्यो अङ्गबाट पिसाब आउँछ। तपाईँ बाहिर बस्ने मान्छेलाई थाहा छैन?
हजुर
ढोका किन लाग्छ तपाईँले? किन ला ढोका?
विरूपता छोप्नलाई, विरूपता छ अङ्गमा, विरूपता छ।
हो हो। अब
हो
तपाईँको परिचय कुमार पोखरेल छ होइन?
हजुर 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 म मानव हो, त्यहाँबाट एकजना व्यक्ति हो।
तपाईँ मान्छे हो, सबभन्दा पहिला तपाईँको परिचय मान्छे। सुन्नुहोस्, तपाईँ मानव हो, मानवमा तपाईँ कुमार पोखरेल हो।
हजुर मानव, हजुर पनि मानव, म पनि मानव।
चिन्नलाई तपाईँको अङ्ग काहीँ त्यसको मतलब छैन। तपाईँको अङ्ग तपाईँको कुनै फोहोर वस्तु तपाईँमा जम्मा भएको फोहोर वस्तु फ्याँक्नका लागि त्यो एउटा प्रकृतिले बनाइदिएको अङ्ग हो र त्यो फोहोर वस्तु फ्याँक्ने बाहेक तपाईँको कुनै प्रजनन अङ्गको लागि पनि त्यो काम हुन्छ। त्यसको परिचय किन ल्याइरहनु पऱ्यो त तपाईँले? त्यो किन विवादमा ल्याउनु पऱ्यो तपाईँले?
ओहो हजुर हजुर म त्यो परिचय ल्याएको होइन हजुर, म व्यक्तिलाई चाहिँ त्यो अङ्ग नबनाऊ भनेको।
कसले भनेको छ र मलाई त्यो अङ्ग भनेर बोलाउँछ र मान्छेले?
किन भनेन?
तपाईँले भोलि तपाईँको आफ्नो परिचय सुन्नुहोस्, तपाईँको घर पहिला कहाँ हो? पृथ्वीमा हो। त्यो परिचय त हुँदै जान्छ त। तपाईँको घर पृथ्वीमा हो, पृथ्वीको तपाईँ दक्षिण एसियामा बस्नुहुन्छ, दक्षिण एसियाको तपाईँ नेपालमा बस्नुहुन्छ, नेपालको तपाईँ यो बागमती प्रदेशमा बस्नुहुन्छ, बागमती प्रदेशको दोलखा जिल्लामा बस्नुहुन्छ, दोलखा जिल्लाको भित्र गाउँ के हो त्यो? त्यसरी जानु पर्यो नि।
हो अझै अझै हजुर हजुर परिचय थुप्रो हुन्छ, तर त्यो सबै
परिचय त थुप्रो हुन्छ त मान्छेको। तपाईँ यस्ता अन्डसन्ड कुरा गरेर समाज भान्ने काम नगर्नु न।
परिचय सबै परिचय हुन्छ, तर परिचय थाहा पाउन सोध्नुपर्छ। तर त्यो महिला पुरुष थाहा पाउन सोध्नु परेन क्या सर, गोप्य छ, गोप्य छैन, त्यो गोप्य छैन, सोध्नु परेन।
अनि त्यो त जन्मजात थाहा छ त सर। सूर्य सुन्नु न, सूर्य माथिबाट उदाउँछ भनेर सोध्नु पर्छ र आकाशबाट उदाउँछ भनेर?
त्यो सबै देखिरहेको छ नि।
सूर्य पश्चिमबाट देखाएको छ त अनि।
हो त्यही त महिला पुरुष पनि देखिरहेको, सोध्नु परेन भनेको त्यसो त।
हो, तपाईँले विरूपा अङ्ग भन्नुभयो, त्यही भएर ढाकियो, लात लाग्यो मान्छे। पहिला पहिला नाङ्गै हिँड्थ्यो त मान्छे।
हो त्यो हामी शरीरसँग नजाउँ न सर, शरीर र व्यक्ति एउटै होइन होइन भनिसकेको त मैले। शरीरसँग नजाउँ क्या, भावमा जाउँ क्या।
ए भाव के चाहियो तपाईँलाई?
भावमा चाहिँ विषय छ, तपाईँसँग मसँग विषय नै विषय मात्रै भण्डार छ के, शरीरमा प्रयोग हुने अङ्गै अङ्गको भण्डार छ। हो त्यो मसँग भएका विषयको कारणमा त्यो शरीरको अङ्ग प्रयोग गर्ने हो, बुझ्नु भएन के?
अब कहाँनिर तपाईँको आपत्ति हो? त्यो अङ्ग के भयो?
हो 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 जब मैले म पुरुष हुँ कसैले भन्ने मलाई भन्दै गर्दा त्यो पुरुष अङ्गमा छ, थाहा भयो नि होइन त, अङ्गमा छ।
तपाईँको अङ्गलाई कहाँनिर कसले आपत्ति गरायो?
त्यो तपाईँ म हामी भन्ने शब्द चाहिँ त्यो अङ्गको लागि प्रयोग गर्न मिल्दैन क्या सर। किन त्यो चाहिँ कहाँ प्रयोग गर्न मिल्छ भने त्यो चाहिँ व्यक्तिको नाम पद नाताको लागि मात्रै प्रयोग गर्छ।
काम कसले गर्यो त?
हजुरले तपाईँ म पुरुष हुँ भन्दै गर्दा त्यो म कहाँ प्रयोग भयो त? पुरुषलाई प्रयोग भएन।
त्यसो भए तपाईँले नाक पनि भन्नु भएन यसलाई, किनभने तपाईँको अङ्ग हो, नाकको परिचय।
म नाक हुन्छ त, म नाक हुन्छ त हुँदैन नि। त्यस्तै म पुरुष पनि हुँदैन क्या सर।
मैले नाक भने होइन नि त तपाईँको।
त्यस्तै भन्नु खोजेको मैले, त्यस्तै म पुरुष म महिला पनि कुनै व्यक्तिलाई भन्ने अधिकार आधार छैन क्या सर। म एकछिन भनौँ, कुनै पनि व्यक्तिले आफूलाई म महिला हुँ म पुरुष हुँ भन्ने कुनै आधार नै रहेनछ क्या सर, आधार नै छैन।
अब सुन्नुहोस्, नाक त केटी मान्छेको पनि छ नि।
केटी मान्छे भन्नु केटी मान्छे नै होइन सर।
सुन्नु न, नाक त केटी मान्छेको पनि छ, सादा अङ्ग हो।
हजुर सबै सादा अङ्ग हो त्यो। हो
तपाईँले प्रजनन अङ्गको कुरा गर्नुभयो, केटी र केटाको त फरक छ, नाकमा त फरक छैन नि।
असमानता त्यही मात्रै हो क्या, असमानता त्यो अङ्ग
हो, त्यसकारण त्यही असमानता फरक भएको कारण ऊ महिला भयो, तपाईँ पुरुष हुनुभयो।
म होइन क्या सर, मेरो प्रयोग गर्ने अङ्गमा चाहिँ हो क्या त्यो। कसको लागि मेरो प्रयोग गर्ने अङ्गमा चाहिँ त्यो कारण हो।
तपाईँले खै तपाईँले सकिँदैन, तपाईँ एकचोटि लगन खेलको अस्पतालमा गएर उपचार गर्नुहोस्, तपाईँले मान्नु भएन होइन?
हो सर, उपचारको म त्यस्तो पागल भएको यस्तै कसरी देखियो भने सर, यो कहाँबाट देखियो यो?
अनि यस्ता कुरा गर्नेलाई मैले कसरी सत्य भनौँ त?
कसरी देखियो?
यस्तो कुरा गर्नेलाई म कसरी सत्य भनौँ?
अब त्यो ठाउँमा आइसक्नु भयो, अलिकति बाँकी रहेछ बुझ्नलाई, आइसक्नु भएको छ, एक सेकेन्ड मात्रै बाँकी रहेछ बुझ्नलाई।
के रह्यो भाइ? ल त्यो बुझाउनुहोस्, अनि अब बन्द गरौँ।
कसरी बुझाउँछ भने नि प्रष्टसँग त्यो महिला र पुरुष जुन भनेको छ नि आज असमानता भनेको छ नि, होइन त? असमानता भएर मैले भने नि त, किन हो त, के हो त?
असमानता भएर होइन, अङ्गको फरकपन भएर भने हो।
हो त्यो असमानता भएर फरक त हो नि,
असमानता कसरी भयो? महिला पनि राष्ट्रपति भएको छन्, महिला पनि प्रधानमन्त्री भएको छन्,
होइन होइन, असमानता भएर अङ्गमा फरक छ, फरक अङ्गमा छ।
अङ्ग त फरक छ त।
हो त्यो असमानता भन्दा फरक एउटै होइन र?
असमानता भएर फरक भएन,
व्यक्तिगत असमानता अङ्गमा असमानता भयो महिला भनेको हो, अङ्गमा असमानता भएर त्यो अङ्गमा असमानता भएर महिला भनेको हो, होइन त?
अङ्गमा त असमानता छ, समानता छैन। हो हो हो।
हो त्यो असमानता चाहिँ अङ्गमा रहेछ क्या, विषयमा रहेनछ, हो कि होइन?
त्यही अङ्गले त निर्धारण गर्छ त सर।
अङ्गमा मेरो परिचय भनेन के देखाएन, त्यो अङ्गले व्यक्तिको परिचय देखाएन क्या सर। व्यक्तिको अङ्गले चाहिँ महिला पुरुष मात्रै देखायो के अङ्गले चाहिँ।
अनि कसरी देखाउँछ त अङ्गले परिचय? तपाईँले त आफ्नो कामले हो क्या सर परिचय देखाउने।
हो त्यो काम चाहिँ परिचय देखाउने काम चाहिँ मसँग गोप्य छ, अङ्गमा छैन परिचय चाहिँ। मेरो तपाईँको मेरो हरेक व्यक्तिको परिचय चाहिँ त्यो व्यक्तिसँग नै गोप्य छ, तर महिला पुरुष चाहिँ गोप्य छैन।
भनेपछि के भनेर चिन्ने त? अब ल तपाईँकै कुरा माने मैले, ल के भनेर चिन्ने त संसारमा भएका मान्छेलाई? कोही स्त्रीलिङ्ग होलान्, कोही पुल्लिङ्ग होलान्, कोही तेस्रो लिङ्गी होलान्, के भनेर चिन्नुहुन्छ?
मान्छेलाई हामी है त्यो मान्छेलाई त्यो अङ्गको आधारमा चिन्नु पर्ने क्या सर। सबैको आधारमा पहिलो पहिलो अङ्गको आधारमा मान्छे चिन्ने किन पर्दैन? मान्छे चिन्न त सोध्नु पऱ्यो नि, तपाईँ को भनेर सोधेपछि चिनिहालिन्छ नि।
किन दुःख गर्ने त्यत्रो?
अङ्गको आधारमा चिन्दा फाइदा छ र? अङ्गको आधारमा चिन्दा उसको के फाइदा हो? अङ्गको आधारमा व्यक्ति चिनिन्छ र? बाटो हिँड्दा मान्छे अङ्ग सबै देखिन्छ, आधारमा पहिचान हुन्छ, महिला पहिचान हुन्छ, व्यक्ति को चिनेको छैन। हाम्रो आवश्यकता व्यक्ति चिन्नु हो क्या सर। त्यो नाम पद नाम थाहा पाउनु हो हाम्रो आवश्यकता। अब अङ्ग थाहा पाउनु आवश्यकै छैन।
भनेपछि अब तपाईँको निष्कर्ष चाहिँ व्यक्तिको परिचय चिनौ।
अब निष्कर्ष भन्दैछु म, अन्तिममा भन्छु। मैले भन्न खोजेको महिला र पुरुष भन्ने जुन शब्द छ त्यो शब्दलाई चाहिँ अङ्ग विशेषबाट होइन, व्यक्ति विशेषबाट चाहिँ हटाइनुपर्छ। कुनै पनि व्यक्तिलाई तपाईँ महिला तपाईँ पुरुष भनेर सम्बोधन गर्न मिल्दैन, किनकि उसको नाम पदबाट सम्बोधन हुनुपर्छ, उसको नाम पद नाताबाट सम्बोधन हुनुपर्छ, लिङ्ग आधारमा सम्बोधन गर्न मिल्दैन।
लिङ्गको आधारमा होइन,
किन प्रयोग हुने अङ्गको आधारमा व्यक्तिको सम्बोधन पाइँदैन।
मैले लिङ्गै भन्ने शब्द हटाइदिनु पर्यो,
होइन, हटाउने होइन सर, प्रयोग हुने अङ्गको आधारमा व्यक्तिको सम्बोधन गर्न मिल्दैन सर।
होइन लिङ्ग भन्ने शब्द।
होइन, प्रयोग गर्ने अङ्गको आधारमा व्यक्तिको परिचय भन्न मिलेन भनेर सर मैले के भने सर।
ल ठिक छ, अब बुझेँ मैले। ल अब
अब अरू पनि अरू भन्छु, मुख्य कुरा भन्छु म। त्यही भएर व्यक्ति यो अङ्गको आधारमा व्यक्ति व्यक्तिबिच कायम गरिएका सम्पूर्ण कृत्रिम असमानताहरू खारेज हुनु पर्यो। जसरी हामी रामले भात खायो, सीताले भात खाएँ भन्छौँ नि, होइन त? त्यो खाने विषयमा असमानता भएर भने हो त? होइन नि। असमानताको आधार के त? त्यो खाने विषयसँग शरीरको अङ्गसँग के सम्बन्ध छ? छैन। अनि खाएँ किन भन्नु पर्यो? एउटै समानता हुनु पर्यो। व्यक्ति व्यक्ति बिचमा चाहिँ कृत्रिम असमानता हुनु भएन, समानता हुनु पर्यो। व्यक्ति व्यक्ति सुन्नु है, व्यक्ति व्यक्ति बिचको समानता र असमानता आधार चाहिँ विचारमा हुनु पर्यो सर। व्यक्ति व्यक्ति समानता विचारमा हुनु पर्यो र योग्यता र क्षमतामा हुनु पर्यो।
ल ठिक छ, अब तपाईँ यति हो नि त।
अरू पनि भन्नु दिनुहोस् न मलाई, अलिअलि छ मलाई कुरा अरू पनि छन् सर। मसँग दुईवटा अर्को कुरा विषय छ, वास्तविक न्याय, त्यो पनि सुनाउँछु हजुरलाई म। किन लेखेको छ आज सरकारले दिँदै गरेको न्याय यो वास्तविक न्याय हो त? होइन रहेछ। वास्तविक न्याय के हो? अलिकति कविता सुनाउँछु हजुरलाई म। व्यक्ति पीडित भइसकेपछि अनि न्याय दिएको अरे, राज्यद्वारा पालिएको पीडकलाई सजाय दिएको अरे। हो, कस्तो न्याय दिँदैछ आज दुनियाँ, कस्तो न्याय दिँदैछ आज दुनियाँ। व्यक्ति पीडित भइसक्यो, कसले गर्छ त्यो न्यायको अनुभूति जो व्यक्ति मरिसक्यो। मरे मान्छेले न्यायको अनुभूति गर्छ, अनि त्यसलाई न्याय दिने आज भने निर्मला पन्त न्याय दिनु भन्दा कति उफ्री गर्छ नि। तर कि निर्मला पन्त न्याय अनुभूति गर्ने ठाउँमा हुनुहुन्छ आज? हो। अनि कस्तो न्याय दिँदैछ आज हामी? कस्तो यस्तो होस् कि सजाय जसको परिणाम कोही व्यक्ति पीडित नहोस्, राज्यले अपराधी पाल्ने यो कानुन तुरुन्त खारेज गरोस्। राज्यले जबसम्म अपराधी पाल्ने काम गर्छ तबसम्म यो अपराध कहिले पनि अन्त्य हुने छैन। किनकि राज्यले त्यो अपराधीहरूलाई विकासको काममा लगाउनु पर्यो। सही ठाउँमा काम गर्ने त टिक्रे भने मान्छे जेलमा राखेर के फाइदा छ? रेमिटान्सबाट आएको कति 50 डिग्री 4 नम्बरको रेमिटान्स पठाएको जनता विदेशबाट, त्यो चाहिँ अपराधी पाल्ने कुरा प्रयोग गर्न मिल्छ? जब पीडितले तिरेको करबाट अपराधी पाल्न मिल्छ भन्नुहोस् त? जब त्यो जो पीडित भयो उसले तिरेको कर तिरेको छ, त्यही करबाट अपराधी पालेको छ। भन्नु त आज निर्दोष व्यक्तिले बाँच्न पाएको छैन। तर आज खुकुरी घुमाउँदा मैले श्रीमती काटेँ भनेर ऊ गएको छ, उसलाई जेलमा जेल नम्बर घरमा राखेर खाना दाना दिएको छ। ए यो त वास्तविकता वास्तविक न्याय हो।
ल अब अर्को बसाइमा फेरि हामी कुरा गरौँला तपाईँको कुरा।
अर्को एउटा विषय भन्न दिनुहोस् न मलाई, अझै वास्तविक शिक्षा पनि भन्छु म। कस्तो शिक्षा दिनेछ आज हामी देशमा? शिक्षा यस्तो अपूर्व फल बुझाउनु जसमा मिठो स्वाद छ। शिक्षा यस्तो अपूर्व फल बुझ्नु जसमा मिठो स्वाद छ, जति बाँड्यो झनै झनै बढ्दैन कस्तो अपार शक्ति छ। शिक्षा यस्तो वास्तविक शिक्षा भने यस्तो फल हो अरे जुन फलमा मिठो स्वाद छ, त्यो स्वाद भनेको चाहिँ वास्तविक शिक्षा रहेछ। त्यो फल मात्रै भएर केही छैन, फलमा यदि स्वाद भएन भने त्यो फलको पनि अर्थ छैन। छ, मुख्य स्वाद हुनु पर्यो, अनि स्वाद भए मात्रै हामी त्यसलाई प्रयोग गर्छौँ, हो कि होइन? शिक्षा वासनायुक्त यस्तो फल हो सुगन्ध फैलाउने, जसको सुगन्ध फैलाउने सोही वासनाबाट मानवहरूले सत्मार्ग फैलाउने। वासनायुक्त फुल मात्रै हुनु पर्यो। वासना भनेको सुगन्ध भनेको चाहिँ वास्तविक शिक्षा हो। त्यो फुल मात्रै भएर हुँदैन, हामी त्यसलाई फुल मात्रै लाई मान्यता दिँदैनौँ, दिन्छौँ। शिक्षा यस्तो अमूल्य त्यो कपडा हो मानवता। शिक्षा यस्तो अमूल्य त्यो कपडा हो मानवता बचाउने। शिक्षा यस्तो अमूल्य त्यो विषादी हो मानवता बचाउने, रिस राग दोष घमण्ड रूपी टिकिरा मारेर पन्छाउने। आज हामीले अपराधीलाई सजाय कडा सजाय दिनु हुँदैन, मानव अधिकार हनन हुन्छ भनेर सुन्छु मैले। निर्दोष व्यक्तिको मानव अधिकार हनन गर्ने व्यक्तिलाई सजाय दिँदा मानव अधिकार हनन हुन्छ भने कस्तो मानव अधिकार हो यो भन्नुहोस् त?
निर्दोष व्यक्तिको मानव अधिकार हनन गरेर हत्या गरेर अपराध गरेर त्यस्तालाई कडा सजाय दिनुपर्छ भन्दा मानव अधिकार हनन हुन्छ भने कस्तो खालको मानव अधिकार हो भन्नुहोस् त? मानव अधिकार भन्नुहोस् त्यसलाई। अपराधीलाई कडा सजायको कानुन बनाउनु भनेको उसलाई सजाय दिनु होइन क्या, दुःख दिनु होइन, उसलाई त अपराधी हुनुबाट जोगाउनु हो कि। जसरी हामी बिरुवामा कडा विषय प्रयोग गर्छौँ नि, बिरुवा मार्न हो र? होइन नि, बिरुवामा भएका किरा मारेर बिरुवा जोगाउनको लागि हो नि। त्यस कारणले वास्तविक न्याय यस्तो न्याय हो। अब मैले अन्तिममा भन्दैछु, वास्तविक न्याय यस्तो न्याय हो जुन न्यायभित्र अपराधी र पीडित भन्ने शब्द नै हुँदैन। वास्तविक न्यायभित्र त कडाभन्दा पनि धेरै कडा सजायको कानुन हुन्छ, तर त्यो सजाय भोग्ने कुनै व्यक्ति हुँदैन। किन होला भन्नुहोस् त? जबकि अपराधीहरू त्यो कडा सजायको कारण अपराधीहरू निर्माण गर्ने अपराध नै डराएर भागिसकेको हुन्छ।
हस्, यो महत्त्वपूर्ण।
बुझ्नु भएन कि? जबकि कुनै पनि उद्योगमा उद्योग नै बन्द भएपछि त्यहाँ कुनै वस्तु उत्पादन हुन्छ?
हुँदैन, हुँदैन। अब यो महत्त्वपूर्ण अलिक फरक खालको कुरा गर्ने अलि अवसर दिनुभयो दोलखाबाट आएर, फेरि अर्को अर्को पटक पनि भेटौँ।
हो, होइन, मलाई पनि अवसर दिनुभयो, धन्यवाद छ। मलाई अझै अर्को पल्ट बोलाएर विस्तृत रूपमा भन्न दिनुहोस्।
हस्,
यो किताब हजुरलाई म हस्तान्तरण गरेँ, यो किताब विस्तृत रूपमा अध्ययन गर्नु होला।
अर्को पटक गरौँ न है।
हस्तान्तरण गर्ने किताब हजुरलाई मैले।
हस् हस्।